महाकालीमा वारी कञ्चनपुरको भीमदत्त नगरपालिका 12 ओदाली र पारी दोधारा चाँदनी नगरपालिका जोड्ने 4 लेनको पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ। पुल निर्माणपछि यो नाका सुदूरपश्चिमको मात्रै नभई भारत र चीनसँगको त्रिदेशीय नाका बन्नेछ भने दोधारा चाँदनीवासीलाई भारतको बाटो भएर महेन्द्रनगर आवतजावत गर्नुपर्ने बाध्यता हट्नेछ।
दोधारा चाँदनीमा जो अहिले 4 लेनको पुल बनिरहेको छ, उक्त पुल भयो भने अहिले दोधारा चाँदनीका वासीहरूले भएका समस्याहरू धेरै कुराहरू समाधान हुन्छन्। जस्तै तपाईँ अहिले पनि कुनै त्यस्तो खालको इमर्जेन्सी केस पर्यो भने, स्वास्थ्य क्षेत्रमा इमर्जेन्सी केस पर्यो ल्याउनु पर्यो भने हामीले बनबसा भएर गेटहरू कुरेर धेरै टाइम लाग्ने अवस्था हुनसक्छ, जसको कारणले गर्दा बिरामीको जटिल अवस्थासम्म बन्न पुग्छ। त्यो एउटा सबभन्दा ठुलो समस्या समाधान हुन्थ्यो होला, हुन्छ।
2 दशकअघि 1495 मिटर लम्बाइको झोलुङ्गे पुल बनेपछि बल्ल 54,000 भन्दा बढी जनसङ्ख्या रहेको दोधारा चाँदनीका व्यक्ति र दुई पाङ्ग्रे सवारीलाई महाकाली तर्न सम्भव भएको थियो। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट 350 किलोमिटर मात्रै दूरीमा छ। पर्यटकीय महत्त्वको सुदूरपश्चिममा भारत र दिल्ली भएर आउने पर्यटक भित्र्याउने दृष्टिकोणले पनि यो पुलको उत्तिकै महत्त्व छ। नोएडा, गुडगाउँ, रुद्रपुर लगायत भारतका औद्योगिक क्षेत्र नजिकै पर्ने यहाँ पक्की पुल निर्माणपछि अहिलेसम्म सीमित समयका लागि भारतले खोल्ने शारदा ब्यारेजको पुल प्रयोगका क्रममा भोग्नु परेको शास्तिबाट मुक्ति पाइने र व्यवसाय विस्तार हुने विश्वास व्यवसायीको छ। बिहान र साँझ 6 बजेदेखि 8 बजेसम्म तथा दिउँसो 12 बजेदेखि 3 बजेसम्म दैनिक 7 घण्टा मात्रै खुल्ने शारदा ब्यारेजको पुलमा ठूला मालवाहक साधन आवतजावतमा निषेध गरिएको छ, जसले दुई देशीय व्यापार घुमाउरो बाटो भएर गर्नुपर्ने बाध्यता छ।
जुन महाकाली नदीमा 4 लाइनको पुल बनिरहेको छ, यो पुल बनेर सम्पन्न भइसकेपछि सुदूरपश्चिमको व्यापारमा नै एउटा निकै परिवर्तन आउने र व्यापारमा चाहिँ राम्रो वृद्धि हुने एउटा सम्भावना रहेको छ। यो नाकाबाट इन्डियाको ठुल्ठुलो सहरहरू सबैभन्दा नजिक पर्ने भएको हुनाले सहज आवत जावत हुने र यो पुलको कनेक्टिभिटी भइसकेपछि जुन हामीले अहिले समस्या खेप्नु परिरहेको छ, पुलको समय सारणी अनुसार हिँड्नुपर्ने, त्यो निर्बाध रूपमा सञ्चालन आउने परिस्थिति भयो भने पर्यटनको निकै वृद्धि हुने।
2054 सालमा काम सुरु भएको पुल बनिरहेको र वरिपरि पर्यटक लक्षित 600 वर्ग मिटरका पोखरी निर्माण भइरहेको ठेकदार कम्पनी कुमार श्रेष्ठ CFEC जेभीले जनाएको छ।
यो जुन हाम्रो महाकाली पुल आयोजना छ, हामीले काम गरिरहेको, यो कामको चाहिँ अहिले वित्तीय प्रगति चाहिँ 76% सकिसकेको छ। यस्तै भौतिक प्रगति हामी अहिले 81%मा छौँ कामको हिसाबले। र हाम्रो चाहिँ अलिकति गाइडबन्डको डिजाइन नभएको हुनाले पोखरी बन्ने कामको वरिपरिको कामहरू चाहिँ अहिले रोकिएको अवस्था छ। बाँकी पुलको कामहरू हामी लगभग सकिसकेका छौँ। त्यसमा अब रेलिङहरूको कामहरू मात्रै बाँकी छ। त्यस्तै पिच रोडमा पनि 8.5 किलोमिटर पिच गर्नुपर्ने पुल क्षेत्रमा हामी लगभग 4.5 किलोमिटर पिच चाहिँ अहिले सकिएको अवस्था छ हाम्रो चाहिँ।
करिब 3 अर्ब रुपियाँ लागतमा निर्माणको अन्तिम चरणमा रहेको 4 लेनको पक्की पुल सञ्चालन हुनु भनेको सुदूरपश्चिम प्रदेशको समृद्धिमा कोसे ढुङ्गा मात्रै होइन, नेपाललाई भारतसँग जोड्ने एउटा मजबुत वैकल्पिक पश्चिमी मार्ग निर्माण पनि हुनु हो। हामीले पाठ्यक्रममा सानैदेखि पढ्ने गरेको महाकाली पारीका दुईवटा गाउँ चाँदनी र दोधारा, जो नेपालको पश्चिम सिमाना मानिने नदी महाकालीभन्दा पारी छन्। त्यति मात्रै होइन, त्यहाँसम्म पुग्ने कुनै पहुँच थिएन। केही दशक अगाडि एउटा लामो झोलुङ्गे पुल बन्यो, तर ठुला सवारी साधनको पहुँच अझै पनि थिएन। तर यो पृष्ठभूमिमा जुन पुल देखिरहनु भएको छ, जसले नेपाल र भारतलाई बन्छ, त्यो पुलले अब चाँदनी दोधारा, जो अहिले दोधारा चाँदनी नगरपालिका भएको छ, त्यहाँसम्मको यो पहुँच मार्ग मात्रै होइन, यो 6 लेनको राजमार्ग स्तरको पुल भएका कारणले यसले भारतसँग जोड्न पनि मद्दत गर्छ। गड्डा चौकी आसपासको टनकपुरको त्यो पुल चाहिँ अत्यन्तै साँगुरो, एक लेनको, घन्टौँसम्म त्यहाँ मालवाहक सवारी साधन रोकिनुपर्ने, ठुला सवारी पनि नआउने, जसका कारणले चाहिँ पश्चिम जहिले पनि सूर्य अस्ताउन मात्रै आइपुग्छ भन्ने अवसादलाई यो पुलले चाहिँ एउटा अवसरको रूपमा परिणत गर्दैछ। कञ्चनपुर सहकर्मी महादेव अवस्थितका साथमा टिकाराम यात्री, महाकाली नदी, कञ्चनपुर।